हेलो सबैलाई नमस्कार, धेरै धेरै नमस्कार। तपाईहरुलाई आज म यो देखाउनुलाई नै यो भिडियो बनाएको थिएँ है। यहाँ हेर्नुहोस्, मेरो हात यस्तो भइरहेको छ। तपाईँले थम्बनेलमा पनि देख्नुभयो होला है, फुटबलले गर्दा मेरो हातको औँला भाँचियो भनेर है, यस्तो भइराखेको छ। यो हेर्नुहोस्, यस्तो गति भइरहेको छ, देख्नुहुँदै होला, यस्तो भइराखेको छ। यहाँ हेर्नुहोस् न, यस्तो भइराखेको छ। हिजो राति त निकै दुख्यो है, राति निकै निन्द्रा पनि बिच्कियो, तर अहिले त्यति चाहिँ दुखेको छैन। यो एक्चुअलमा के हुँदाखेरि लागेको म तपाईँहरूलाई अब बताउँदैछु ल। यस्तो भइरहेको छ, मतलब यो औँला लगभग लगभग सिधा पनि भएको छैन। यो हेर्नुहोस् न, यस्तो भइरहेको छ, दुख्दैछ, अलिअलि दुख्छ, साह्रै चाहिँ अहिले चाहिँ दुखेको छैन। हिजो त अब राति निन्द्रा पनि लागेन त्यति, यो दुख्यो भएर त्यस्तो दुखिरहेको छ। यो भएर यहाँ तल पनि यहाँनिर पनि निकै निलो निलो भएको छ र यतापट्टि हेर्नुभयो भने त्यो फुल्लिरहेको छ। फेदमा पनि, औँलाको फेदमा पनि औँला बाङ्गे बाङ्गे पनि भइराखेको छ। हेर्नुभयो भने यो बिचको औँला यो बाङ्गे बाङ्गे जस्तो लाग्दैछ, यतापट्टि अलिक ज्यादा ढल्केको छ, यस्तो थिएन पहिला त, यस्तो भइराखेको छ। म तपाईँहरूलाई बताउँछु यो के भएर यस्तो भएको भनेर है। हुनु चाहिँ फुटबलले नै हो र कति बेला के भएर चाहिँ यो भएको भन्दाखेरि चाहिँ म तपाईँहरूलाई अब बताउँदैछु ल। सबैले देखिहाल्नुभयो होला मेरो औँलाको मतलब है, मेरो फिङ्गरको हालत चाहिँ कस्तो छ भनेर यस्तो भइराखेको छ। अब म तपाईँहरूलाई बिस्तारै बताउँछु कि हिजो सन्डे 8 अगस्त 2021मा हाम्रो यहाँनिर म त खानासाना खाएर बिसाउनु आँटेको थिएँ, मतलब आराम गर्नु आँटेको थिएँ दिनमा। त भाइहरूले जाउँ कि जाउँ अङ्कल भन्दै, जाउँ दाजु भन्दै खेल्नु लग्यो मलाई यहाँनिर एउटा सानो गाउँमा, यहाँनिर गुल्मा कमानमा सानो टुर्नामेन्ट रहेछ, सानो 7 साइडको ग्राउन्ड रहेछ। अन्त अब फुटबल भनेपछि अब एकदमै यहाँ माथि हेरिहाल्नुहोस् है, अब यी सबै फुटबल भनेपछि चाहिँ यस्तो छ। अन्त त्यहाँ मतलब खेल्दाखेरि हामी डाइरेक्ट बाईमा राखेको रहेछ र हामी डाइरेक्ट क्वार्टरमा पऱ्यौँ, क्वार्टर फाइनलमा पऱ्यौँ। र क्वार्टर फाइनलमा पर्दाखेरि हामीले 2 गोल बेकार बेकारको खायौँ है, मतलब 2 गोल बेकारको खायौँ। मतलब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो गोलकिपर चाहिँ अलिकति भनौँ न अलिकति फर्स्ट टाइम खेलेको भाइ रहेछ र उसले त्यति पारा नलाग्दाखेरि चाहिँ मलाई के मनमा आएर म चाहिँ गोलकिपर बस्छु भने मैले चाहिँ है। जब र पनि त्यो म्याच के अरे ड्र भयो, 2-2 गोल भयो अर्को टिमसँग, 2-2 गोल हुँदाखेरि चाहिँ हाम्रो लास्टमा टाई ब्रेकर भयो। टाई ब्रेकरमा चाहिँ 3-3 पेनल्टी हान्नुपर्ने टाई ब्रेकरमा चाहिँ। र त्यति बेला चाहिँ मैले डिसाइड गरेँ कि म गोलकिपर बस्छु, किनकि पोस्ट पनि सानो सानो नै थियो र यति त म कभर गर्छु भनेर म बसेँ। र त्यसमा लगभग तिनैवटा बल उनीहरूको जति पनि एगेन्स्ट टिमको तिनवटा बललाई चाहिँ मैले टच चाहिँ गर्नु सकेँ, तर एउटा चाहिँ रोकेँ है, एउटा चाहिँ रोकेर मैले त्यो क्वार्टर फाइनल त जितेँ। अनि त्यसमा त मलाई केही पनि भएन, त्यति इन्जर्ड भएन। तर अब जब सेमी फाइनल पुग्यो, सेमी फाइनल पनि त्यस्तै गोललेस भयो सेमी फाइनल चाहिँ, त्यसमा गोलै कसैले गोल हाल्नु पनि सकेन। र त्यसो गोल हाल्नु नसक्दाखेरि त्यसमा पनि टाई ब्रेकरमै हुने भयो, डिसाइड हुने भयो। र त्यति बेला पनि अब त्यो भाइ नै थियो गोलकिपर र अलिकति मलाई मतलब उसमा विश्वास नहुँदाखेरि चाहिँ, बिलिभ नहुँदाखेरि चाहिँ फेरि त्यति बेला पनि उसमा पनि मै नै बसेँ। र बस्दाखेरि के भयो भन्दाखेरि ती 3 पेनल्टी भयो, ती 3 पेनल्टीमा मैले एउटा रोकेँ। र लास्ट पेनल्टी हामीले यदि लास्ट पेनल्टी एउटा भाइले हाम्रो छिराएको भए चाहिँ त्यो हामी त्यो जित्थ्यौँ त्यो सेमी फाइनल पनि। तर त्यो भाइले पनि डनमा लाग्यो है, मतलब पोस्टमा लाग्यो। र पोस्टमा लाग्दाखेरि चाहिँ उयो भएन, एउटा त रोकिदिएको थियो, तर त्यो भाइले फेरि एउटा डनमा हाल्दाखेरि चाहिँ फेरि हामी ड्र भयौँ। अनि फेरि 4-4 पेनल्टी हुने भयो है, ती 3 पेनल्टीको हो, तर डिसाइड नहुँदाखेरि चाहिँ फेरि 4-4 पेनल्टी हुने भयो। 4-4 पेनल्टीमा अन्त फेरि म गएँ गोलकिपरमा बस्नुलाई, त उनीहरूले हान्यो। र उनीहरूले हान्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो घुट्ना मतलब त्यो है घुट्नामा आयो एउटा बल र हात चाहिँ मुनिपट्टि मुनि गरी पठाएछु। अनि मुनि गर्दाखेरि चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ त्यो बलले चाहिँ त्यो हातमा लाग्यो र ग्लोभ्स चाहिँ अलिकति बाक्लो नै हुन्छ गोलकिपरको, बाक्लो हुँदाखेरि चाहिँ हात चाहिँ मतलब यस्तो पुरा मुठी हुँदैन, अहिले मुठी हुँदैन। र त्यो मुठी नहुँदाखेरि चाहिँ हात चाहिँ यत्तिकै भएछ र त्यतिमा लागेछ, त्यसलाई हातमा त्यहाँ लागेछ। अब त्यो नजिकको 7 साइडको ग्राउन्ड, त्यो गोल के अरे त्यो के भन्छ पेनल्टी स्पट पनि नजिक हुन्छ र त्यति गर्दाखेरि मलाई त केही पनि थाहा भएन। अन्त लाग्दाखेरि चाहिँ एकपल्ट झलक्कै दुख्यो र त्यतिको केही पनि भएन। अनि म त त्यो पनि पेनल्टी सेभ भयो।
त्यो पेनल्टी पनि सेभ भयो र सेभ हुँदाखेरि चाहिँ अन्त अलिक पर गएर अब म त अलिकति भए पनि खुसी नै थिएँ, पेनल्टी सेभ भयो। तर हातमा कता कता दर्द हुँदाखेरि चाहिँ अन्त त्यो ग्लोभ्सबाट मैले यसरी छामेँ मैले है। त्यो ग्लोभ्सबाट छाम्दाखेरि त औँला त एकदमै टेढो टेढो लाग्यो मलाई, एकदमै टेढो लाग्यो है। अन्त त्यहाँदेखि बिस्तारै दुख्नु पनि सुरु भयो। अन्त ला मैले त हात यसो छामेर बाहिर निकालेर हेरेको त यहाँनिर त हातमा त खुड्किलो भइराखेको रहेछ है। यो औँला चाहिँ छोटो यति मात्रै है, एकदमै छोटो भइराखेको रहेछ यो औँला त, यो लामो औँला त। अन्त ल मैले भने साथीले छेउमा हेरेर साथीहरू पनि पुरै तर्सियो है एकदमै, ला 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 दा यो तपाईँको त हात त गएछ भन्दै भन्यो। अन्त मैले भने ला मेरो यो औँला भाँचिएछ मैले भने है, सिधै भने। त्यो अब के गर्नु, अत्तालेर के गर्नु, त्यहाँ कराएर के गर्नु। दुईजना, एउटा प्रकाश भाइ र एकजना मुन्ना भाइले चाहिँ त्यो हातको कन्डिसन देख्यो, उनीहरू पनि पुरा अत्ताल्यो। अन्त अत्तालिँदाखेरि अन्त मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ भने उनीहरूलाई सिधा ला मेरो हात औँला भाँचिएछ भनेर भन्थेँ उनीहरूलाई। र भन्दाखेरि अन्त उनीहरू पनि अत्तालेर त्यहाँदेखि मैले चाहिँ के गरेँ भने लास्टमा त अन्त यहाँनिर त पुरै एकदम खुड्किलो क्या, मतलब यो औँला चाहिँ कस्तो तरिकाले यता पसेछ, भित्र पसेछ यहाँनिर है। यता पस्दाखेरि चाहिँ अन्त मैले के गरेँ भन्दाखेरि चाहिँ यहाँबाट यसले मजाले तानेँ यसलाई है। तान्दाखेरि चाहिँ ऊबाट तान्दाखेरि चाहिँ त्यो ठक्कै आएर मिल्यो। अन्त त्यो तरिकाले मैले यसरी तानेको थिएँ त्यसलाई, यसरी तानेँ, यसरी तान्दाखेरि चाहिँ खडक्क आएर चाहिँ मजाले यसो मिल्यो। अन्त मिल्दाखेरि चाहिँ मलाई खुसी लाग्यो क्या, मतलब भाँचेको चाहिँ होइन रहेछ, टुटेको चाहिँ होइन रहेछ, जस्ट यहाँनिर उयो मात्रै भएको रहेछ भने मैले। अनि हुनु पनि त्यस्तै नै भएको होला, किनभने अहिले त्यति साह्रो उयो त भएको छैन, दर्द भएको छैन। यदि त्यहाँनिर फ्र्याक्चरै भएको भए, यदि भाँचेको नै भए चाहिँ मलाई साह्रै नै पार्ने थियो होला है। अहिलेसम्म अब निकै दुख्छ नै, हड्डीहरू क्र्याक भइसकेपछि त निकै दुख्छ, तर त्यस्तो अहिले उयो त छैन, यो मात्रै भइराखेको छ। अब त्यो त भयो भयो है। अनि फेरि के भन्नु, अब गोली भनेपछि यस्तो, अनि फेरि त्यो अब मैले रोकिदिएँ, त्यहाँदेखि फेरि हाम्रो गयो हान्नु। यदि त्यो त्यति बेला फेरि मलाई नै हान्नु लगायो है, मैले त पेनल्टी हानेको थिइनँ। अनि निकै रात परेको गर्दाले अनि अलिकति मलाई अप्ठ्यारै लाग्छ राति हुँदाखेरि चाहिँ। अन्त फेरि मलाई नै हान्नु कि हान्नु भन्ने भाइहरूले फेरि मैले हानेँ, मैले पनि त्यसलाई स्कोर गर्नु सकिनँ, फेरि ड्र भयो। अनि ड्र भयो, हात यस्तो भइराखेको छ है। र पनि फेरि गएँ म त्यहाँनिर गएर फेरि 5-5 पेनल्टीमा फेरि म गएँ। यस्तो हात लिएर पनि, हात त ठिक त भयो अलिअलि, तर दुख्नु त दुखिरहेको थियो। तर पनि मलाई डर कता त डरहरू त लागिराखेको थियो कि उयो हुन्छ भन्ने है, मतलब फेरि यहीँ लाग्यो भने चाहिँ फेरि साह्रो पर्छ होला। र पनि अब गएँ, किनभने कोही पनि थिएन त्यहाँ अरू, मतलब अलिकति के भन्नु विश्वास लाग्दो त कोही पनि थिएन। र फेरि मै नै गएँ त्यहाँनिर, र मै गएर चाहिँ अलिकति भए पनि अब चाहिँ हात चाहिँ लाउँदिनँ भनेर चाहिँ गएको थिएँ। तर त्यो भाइ फेरि मैले त्यो धेरै पेनल्टीहरू रोकेको देखेर सायद अत्तालेर त्यो भाइले फेरि बाहिर हान्यो, उहाँ कतातिर हान्यो। र त्यो फेरि त्यहाँदेखि फेरि अर्को भाइले हान्दा, त्यसो हान्दा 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 लास्टमा 7 साइडको सात सातजनाले हान्दाखेरि पनि डिसाइड भएन। र फेरि लास्टमा एक एक पेनल्टी हान्ने भयो, जो पहिला हानेको छ उनले नै हान्नु पाउने भन्यो। त्यहाँदेखि फेरि म गएँ। म जाँदाखेरि चाहिँ उनीहरूको भाइ मतलब अर्को एगेन्स्ट टिमले चाहिँ एकदमै राम्रोसँगले त्यो पेनल्टी हान्यो है, एकदमै जस्तो मतलब एकदम एटेम्प गर्दा पनि नसक्ने खालको एकदमै माथि कर्नरमा हानेर त्यो गोल गर्यो। र हाम्रोले चाहिँ त्यति बेला चाहिँ हाम्रो लास्ट पहिला हानेको भाइ एकजना राज थियो, राजले चाहिँ त्यो पेनल्टीलाई चाहिँ पोस्टदेखि बाहिर हान्यो र त्यही तरिकाले डिसाइड भयो। अब मतलब यो कहानी चाहिँ किन सुनाएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई अब थुप्रैले भन्छ, थुप्रैले मलाई भन्छ, घरमा पनि भन्छ, सबैले भन्छ, यत्रो उमेर गएर पनि किन खेलिबसेको भन्छ है। तर खै किन हो किन हो, अब त्यो चाहिँ म आफै पनि उयो गर्न सक्दिनँ। मलाई चाहिँ यही लाग्छ कि सायद यो नसा होला एउटा है, फुटबल खेल्ने नसा होला, स्पोर्ट्सको नसा होला। जसरी कुनै पनि मान्छे अब के भन्छ है, रक्सी खान्छ भने उसलाई के भन्नु सकिन्छ र, कस्तो नसा बसेको हुन्छ र उसलाई हामी त लाग्छ नि है, के भएर यस्तो भइजेल पनि, यस्तो खराब खराब हेल्थ भइजेल पनि खाइबसेको होला यो मान्छेले, हामीलाई त त्यस्तो लाग्छ। त्यस्तै होला सायद यो पनि स्पोर्ट्स भन्ने पनि। अब यो उमेर भइसक्यो र पनि अब भाइहरूसँग जहाँ भने त्यहीँ जानु मन लाग्छ, खेल्नु मन लाग्छ। तर यहाँ घरिघरि चाहिँ यस्तो हुन्छ। किन यो मैले किनकि अहिलेसम्म मैले यहाँ हेर्नुहोस् थुप्रै है फुटबलहरू त धेरै खेलेँ मैले, तर यो चाहिँ फर्स्ट टाइम हो मेरो। सायद उमेर ज्यादा भएर हो कि या त गोलकिपर बसेर हो कि या त के भएर फर्स्ट टाइम यस्तो इन्जर्ड चाहिँ मैले जिन्दगीमा फर्स्ट टाइम इन्जर्ड यस्तो पाएको हो। म त लागेको थियो यो पुरै टोटल्ली उयो नै भयो होला भनेर, मतलब हड्डी सड्डी सबै टुट्यो होला भनेर मैले भने पनि भाइलाई, ए मेरो हात त पुरा उयो भाँचिएछ भनेर भन्दै, औँला भाँचिएछ भनेर भन्दै, किन छाम्दाखेरि मलाई भित्र यति साह्रो टेढो लाग्यो मलाई।
त्यो ग्लोभ्सभित्रबाट छामेको पुरै औँला त टेढो भइराखेको छ है। दुख्नु त्यति दुखेको थिएन, त्यो तातो तातै भएर होला। यो चाहिँ मेरो फर्स्ट टाइम यस्तो इन्जर्ड भएको फुटबल खेल्दाखेरि है। र तपाईँहरूलाई म यो एउटा उयो गर्छु है, तपाईँहरूकोबाट एउटा सजेसन लिन चाहन्छु कि यो सायद फुटबलको नसा नै हुनुपर्ने, यो नसालाई चाहिँ कसरी छुटाउनु पर्ने हो या त नछुटाउनु पर्ने हो, या त खेलिबस्नु पर्ने हो या त अब खेल्न छोड्नु पर्ने हो। मलाई प्लिज सजेस्ट गरिदिनुहोस् र कमेन्ट बक्समा लेखेर पठाइदिनुहोस् र तपाईँहरूले जे भन्नुहुन्छ म त्यही नै मान्छु आजदेखि चाहिँ। र आज यति भन्दै नै म यो मेरो सानो तपाईँहरूसँग यो बातचितै भनौँ न है। अब किनकि यो फर्स्ट टाइम मेरो यस्तो भएको, यस्तो इन्जर्ड, म जिन्दगीमा यस्तो इन्जर्ड भएको छुइनँ। त्यो खुट्टा मर्किने है, घुँडा मर्किनेहरू त्यो त भइबस्छ, त्यो त नर्मल हो फुटबलर्सको, एउटा फुटबलरको उयसमा त जिन्दगीमा त। तर यस्तो मतलब एकदम टोटल्ली क्र्याक टाइपकै मतलब है, यस्तो फुस्किन्जेल है, गेडी फुस्किन्जेल, हातको औँलाको गेडी फुस्किन्जेल चाहिँ मलाई कहिले पनि भएको थिएन। र त्यही कारण तपाईँहरूसँग पनि यो बात, यो कुरालाई चाहिँ साझा गर्नु मन पर्यो। र यो नसा सायद राम्रो हो या होइन, मलाई त केही पनि थाहा छैन। फुटबल खेल्नु भनेपछि म एकदमै अहिले पनि के भन्नु है, र यो नसा नै भनौँ न यसलाई, नसालाई छुट्याउनु पर्ने हो या त कन्टिन्यू राख्नुपर्ने हो, मलाई त केही पनि थाहा छैन। र तपाईँहरूको सजेसन चाहियो, एकदम फेयर सजेसन चाहियो। बस यति भन्दै आजलाई म यो मेरो सानो बातचित तपाईँहरूसँग यही नै शेष गर्छु, अन्त गर्छु। र धेरै धेरै धन्यवाद तपाईँले यो भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा। र आउने दिनहरूमा अझै राम्रो राम्रो ब्लग्सहरू, मैले पहिल्यै भनेको थिएँ फर्स्ट ब्लगमा कि डेली गर्छु भनेर, तर धेरै कामहरूले गर्दामा डेली गर्नु अलिकति असुविधा नै भइराखेको छ। तर पनि सक्दो चाहिँ तपाईँहरूसँग बातचित गरिरहने र कुनै राम्रो कामहरू तपाईँसँग एकदम बातचित गरी राम्रो काम लिएर नै तपाईँहरूसँग बातचित गरिरहने चाहिँ मैले प्रण चाहिँ गरेको नै छु है, उयो नै गरेको नै छु, प्रमिस चाहिँ गरेकै छु। र तपाईँहरूको कुनै पनि भ्यालुएबल टाइमलाई चाहिँ राम्रो उपयोगमा ल्याउने नै मेरो विचार छ। र यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आउने ब्लग्सहरूमा, आउने दिनहरूमा यसरी नै बातचित गर्दै जाउँ। धेरै धेरै नमस्कार, बाई बाई।